यस कार्यालयका काम कर्तव्यका बारेमा सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। दिगो एवं भरपर्दो सिंचाई सुविधा उपलब्ध गराई कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान पुर्याउने। जलोत्पन्न प्रकोपबाट सिर्जित मानवीय, भौतिक तथा आर्थिक हानि नोक्सानीलाई उपयुक्त प्रविधिको माध्यमबाट जोखिम न्यूनीकरण गर्नुका साथै रोजगारी सिर्जना गरी गरिबी निवारणमा सहयोग पुर्याउने। जलस्रोतको बहुआयामिक तथा समन्यायिक उपयोग मार्फत आर्थिक, सामाजिक र वातावरणीय क्षेत्रको विकास गर्ने। जलाधार व्यवस्थापन तथा जल उत्पन्न विपद न्यूनीकरण एवं व्यवस्थापनबाट आर्थिक तथा सामाजिक क्षति न्यूनीकरण गर्ने। उपयुक्त प्रविधि मार्फत थप कृषियोग्य भूमिमा सिंचाई सेवा विस्तार गर्ने। सम्पन्न सिंचाई प्रणालीको मर्मत सम्भार एवं व्यवस्थापनलाई सुदृढ तुल्याई दिगोपन बढाउने। सिंचाई विकासको गुरु योजना र कृषि विकास रणनीति अनुसार जलवायु परिवर्तन अनुकूलन हुने गरी सिंचाई योजनाहरूको विकास एवं विस्तार गर्ने। सिंचाई प्रणालीको मर्मत सम्भार एवं दिगो व्यवस्थापनका लागि स्रोतसहित उपभोक्ता सहभागिता सुनिश्चित गर्ने। जलाधार व्यवस्थापनलाई प्रभावकारी बनाउनुका साथै बाढी पहिरोजन्य विपदको दिगो एवं भरपर्दो व्यवस्थापनका लागि संरचनागत तथा गैर संरचनागत प्रविधिको उपयोग र जनचेतना अभिवृद्धिका कार्य गर्ने।
अहिले दर्शकवृन्द हामी बाँके जिल्लामा आइपुगेका छौँ। जलस्रोत तथा सिंचाइ विकास डिभिजन कार्यालयमा छौँ। यति बेला लाल बहादुर ओली सर जो यस निकायका सूचना अधिकारी हुनुहुन्छ, उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस डिभिजनको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
ओली सर, आएको कति भयो यस निकायमा र अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन् डिभिजनको, भनिदिनुहोस् न।
म चाहिँ यस कार्यालयमा हाजिर भएको गत आबमा हो। गत आब 2081 असोज 15 गते 16 गते म यस कार्यालयमा हाजिर भएको छु। र त्यसपछि त्यो आर्थिक वर्ष गत आबमा चाहिँ काम गरियो। गत आबमा काम गरिसक्यो। अहिले यो आर्थिक वर्ष अब साउनदेखि सुरु भएर अर्धवार्षिक प्रगति गर्नुपर्ने समयसम्म आइसकेको छ। र यो आर्थिक वर्षमा हाम्रो विनियोजनको बजेटलाई कार्यान्वयन गर्न समय चाहिँ अर्धवार्षिक समय पार गरिसकेको छ, तर प्रगतिको हिसाबले हाम्रो प्रगति हामीले कागजी कुराहरू मात्रै गर्न सकेका छौँ अहिलेसम्म। फिल्डमा त्यति धेरै प्रगति, भौतिक प्रगति हुन सकिरहेको छैन निर्माणको काममा। हाम्रो कार्यालय विकासको कार्यालय भएको हिसाबले पनि हामीले चाहिँ अलि प्रगतिलाई विशेष गरी निर्माणकै कुराहरूमा जोड्नुपर्ने हुन्छ। अहिले अब कार्यान्वयनको चरणमा, निर्माणको चरणमा गइराखेका छन् योजनाहरू, भर्खर भर्खरै चाहिँ सुरुवात भइरहेको छ। हाम्रो यो बिचमा चाहिँ जेनजी आन्दोलन, यो त्यो विभिन्न खालका चाहिँ सङ्घ प्रदेश र प्रदेशका चाहिँ निर्णयहरू, यी सबैले चाहिँ हामीलाई कार्यान्वयनमा अलिकति समय ढिला भयो। अब तर हाम्रो अबको चाहिँ समय भनेको चाहिँ एकदम पिक काम गर्ने समय हो। अब हाम्रो समय अनुसार अगाडि चाहिँ अब ठ्याक्कै हाम्रो चाहिँ आधा समय जति छ यो आर्थिक वर्षको। अब हामी निर्माणको काममा एकदम अब लागिरहेछौँ, सुरु हुँदैछन्, अगाडि बढ्दैछ।
गएको आर्थिक वर्षमा भएका उपलब्धि प्रगति यस निकायको के हो र यो आर्थिक वर्षमा कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, बजेट कति छ, कार्यक्रम योजनाको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
हजुर, धन्यवाद। यो प्रश्न गत आबकै कुरा जोड्न चाहेँ। गत आबमा हाम्रो बजेट, बाँकेको बजेट चाहिँ अरू आर्थिक वर्षको तुलनामा राम्रो भन्नुपर्छ। जे होस् राम्रो थियो। त्यति बेला हाम्रो 21 करोड बजेट विनियोजन थियो। त्यसलाई कार्यान्वयन गर्दाखेरि गत आबमा सम्पूर्ण बजेटलाई चाहिँ ठेक्का खोलेर गर्नुपर्ने अवस्था थियो र त्यसलाई कार्यान्वयन हामीले एकदम राम्रो गर्न सक्यौँ, सफल भयौँ। 95% चाहिँ भौतिक प्रगति हुन गयो भने गत आबमा वित्तीय प्रगति 62% हुन सक्यो। यो वित्तीय प्रगति कम भएको कारण देखिनुको कारण चाहिँ अब यो ठेक्का चाहिँ आह्वान भइसकेपछि पैसा घटेर आउँछ, ठेदारहरू घट्नुहुन्छ होइन। निर्माण विषय घटिसकेपछि पैसा खर्च चाहिँ 62% हुन गयो भने 95 भौतिक प्रगति भएको छ गत आबमा होइन। भने त्यसलाई हामीले सफल, गत सालको चाहिँ हाम्रो यो आर्थिक वर्ष एकदम सफल भएको हामीले अनुभूति गरेका छौँ। त्यो छ भने यो आर्थिक वर्षमा हाम्रो बजेट विनियोजन, वार्षिक विनियोजन चाहिँ 9 करोड 40 लाख हो। त्यसमा जेनजी आन्दोलन पछिको अवस्था हजुरहरूलाई थाहा पनि छ र त्यसपछि आएको समस्याले बजेट कार्यान्वयनमा केही समस्या आयो र लुम्बिनी प्रदेश सरकारको निर्णय सङ्घबाट आएका परिपत्रहरूलाई पनि मान्यता दिँदै लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषदको मिटिङ, मन्त्री परिषदको निर्णय भएको छ 6 महिना 25 गते। सो निर्णयले वार्षिक विनियोजन भएको बजेटको 80%लाई अधिकतम बजेट चाहिँ मानी तर कार्यान्वयनमा लैजान हुन भन्ने निर्णय भएको हुँदा अब 20% बजेट यसै पनि घटिहाल्यो हाम्रो। र घटेको अब बचेको जति हाम्रो पैसा छ त्यो पैसाबाट हामीले कार्यान्वयनको चरणमा लगिरहेका छौँ। हाम्रो चाहिँ ठेक्का आह्वान गर्ने कुरा, ठेक्का चाहिँ खोल्ने कुरा, यी कुराहरू एकदम धमाधम अहिले भइरहेछ। जति छ त्यतिमा धेरै धेरै त हाम्रो छैन, अहिले कार्यबोझ एकदम कम छ। हामीलाई त भनौँ न एक किसिमले त बजेटको हिसाबले त एकदम धेरै धेरै पछाडि पारिएको छ यो जिल्ला र त्यो हिसाबले हेर्दाखेरि त हाम्रो कार्यालय सञ्चालनमै अत्यन्तै के त कठिनाइ अवस्था भइरहेको अवस्था हो। यो कुरा चाहिँ हाम्रो कार्यालयले पटक पटक चाहिँ मन्त्रालयमा होइन मन्त्रीहरूलाई लगायत जहाँ जहाँ राख्नुपर्ने यो विषयमा राखिरहेको अवस्था छ। र अहिले हाम्रो चाहिँ ठेक्का आह्वान भइसकेको, खोलिरहेको र कोही चाहिँ सम्झौता भइराखेको भर्खरै र सम्झौता भएर निर्माणको चरणमा कुनै कुनै योजनाहरू निर्माणको चरणमा गइरहेको अवस्था र बहुवर्षीय योजनाहरू पनि निर्माणको चरणमा लागिरहेको भइरहेको अवस्था छ अहिले।
सर, तपाईँले हामीलाई अफ the record भन्नुभयो हामीले तटबन्धनका कामहरू, सिँचाइ सम्बन्धीका कामहरू गर्छौँ भनेर, होइन? जुन लक्ष्य उद्देश्य राखेर प्रदेश सरकारले, राज्यले यो कार्यालयको डिभिजनको स्थापना गर्यो, त्यो लक्ष्य उद्देश्य प्राप्ति भइरहेको अवस्था हो हाम्रो बाँके जिल्लामा, के मान्नु भएको छ?
एकदम यो हाम्रो जब प्रदेश स्थापना भइसकेपछिको स्थापना भएको कार्यालय हाम्रो कार्यालय हो, जलस्रोत तथा सिंचाइ विकास डिभिजन कार्यालय भनेर नेपालगञ्ज बाँके भनेर यसले चाहिँ सम्पूर्ण यो जिल्लाभरिलाई हेर्ने जिल्ला हो। यसले गर्ने काम भनेको नम्बर 1 मा सिँचाइ सम्बन्धी काम गर्ने हो भने नम्बर 2 मा तटबन्ध सम्बन्धी काम गर्ने हो। नम्बर 1 मा सिँचाइ सम्बन्धी काम गर्दाखेरि यहाँ यो बाँके जिल्लाभित्र राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजना छ, त्यो सङ्घ सरकार अन्तर्गत छ, जसले कमानी गर्ने जति एरिया छ त्यो एरिया बाहेकको क्षेत्रमा सम्पूर्ण सिँचाइ गर्नुपर्ने कामहरू, सिँचाइ सम्बन्धी नयाँ योजनाहरू चाहिँ बनाउने, नयाँ योजनालाई कार्यान्वयन लैजाने, पुराना योजनाहरूलाई सुदृढीकरण गर्ने, मर्मत सम्भार गर्ने, यी सबै सिँचाइसँग सम्बन्धित सम्पूर्ण काम त हाम्रो कार्यालयले गर्छ भने नम्बर 2 मा हाम्रो तटबन्ध सम्बन्धी छ। तटबन्ध सम्बन्धी काम चाहिँ हामीले यो जनताको तटबन्धन कार्यालय भन्ने सङ्घ अन्तर्गत थियो के अरे, अब मैले अगाडि पनि भने यो अहिले नाम परिवर्तन भएको हुनसक्छ, ऊ सङ्घ अन्तर्गत छ, ठ्याक्कै नाम चाहिँ के छ र उसले चाहिँ राप्ती नदीमा मात्रै के त उसले चाहिँ तटबन्ध गर्ने गर्छ। त्यो बाहेकको क्षेत्रमा बाँके जिल्लामा त्यो राप्ती नदीको उसको कमानी एरिया बाहेकको क्षेत्रमा चाहिँ हामीले तटबन्ध गर्ने गर्छौँ र त्यसको लागि पनि धेरै थुप्रै खोलाहरू छन् यहाँ हाम्रो बाँके जिल्लालाई विशेष गरी प्रभावित पार्ने खोला राप्ती नदी त अर्को कार्यक्षेत्रभित्र पऱ्यो, हाम्रो परेन, त त्योभन्दा बाहेकको विभिन्न खोलाहरू छन् यहाँ, ती खोलाहरूमा हामी तटबन्ध गर्नुपर्ने हाम्रो दायित्व छ। तर चुनौती के छ भने अब हामीलाई चाहिँ के त सबभन्दा बढी चुनौती भनेको तटबन्धमा बढी चुनौती छ। तटबन्धमा किन चुनौती छ भने हाम्रो यो के अरे बाँके जिल्लामा सबैभन्दा एकदम धेरै क्षति पुर्याउने खोला मान खोला, मैले पटक पटक हामीले भन्ने गरेका छौँ, कार्यालयले पनि भन्ने गरेका छ, जनताको सबैभन्दा बढी चाहिँ समस्या भइरहेको बनाइरहेको खोला भनेको मान खोला हो। त्यसपछि डुडुवा खोला छ, मोरङ्गा खोला छ, यी तीनवटा खोला विशेष खोला हुन्, धेरै क्षति पुर्याउने खोला हुन् भने बाँके जिल्लाका बासिन्दाहरूलाई सताउने खोला भने यिनै हुन् भने अरू सानातिना खोलाहरू धेरै ठाउँहरूमा छन्। यी सानातिना खोलाहरूले पनि धेरै मात्रामा क्षति पुर्याइरहेको अवस्था छ र यसलाई चाहिँ अब जल उत्पन्नबाट हुने के अरे जुन क्षति छ त्यसलाई न्यूनीकरण गर्न, नियन्त्रण गर्नलाई चाहिँ पर्याप्त रूपमा हामीले बजेट नभएको कारणले गर्दा हामीले तटबन्ध गर्नलाई एकदम चाहिँ समस्या भइरहेको अवस्था छ। तैपनि हामीले न्यून बजेट विनियोजन अन्तर्गतबाट रहेर अब के सकिन्छ त्यति हामीले गर्ने प्रयास गरिरहेका छौँ, तर त्यो पर्याप्त छैन, सन्तोषजनक छैन र त्यो कुरामा हामी आफै के त कार्यालय आफै सन्तुष्ट छैन। र किन सन्तुष्ट छैन भने हामीले गर्ने काम भनेको परिणाममुखी भइराखेको अवस्था छैन, जहाँ चाहिँ नि बजेट चाहिँ पर्याप्त नभएको कारणले गर्दा हामीले गरिदिएको काम पनि परिणाममुखी नदेखिने होइन, त्यसले गर्दा बजेटकै कारणले गर्दाखेरि परिणाममुखी नदेखिएको अवस्था छ। तर समस्या धेरै छन्, यो हल गर्नको लागि अलिक पर्याप्त बजेट, अलिक परिणाममुखी खालको बजेट चाहिँ आइदिए र त्यो ठाउँ विनियोजन भइदिए राम्रो हुन्थ्यो भन्ने कुरा छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यो मान खोला भन्ने कुरा चाहिँ यो जिल्लाको लागि सबभन्दा ठुलो, यो मान खोला चाहिँ बाँके र बर्दियाको सिमानामा छ। हाम्रो यो मान खोलाको बायाँ किनारा चाहिँ बाँकेले तटबन्ध गर्नुपर्छ भने दायाँ किनारा बर्दियाले गर्छ भने उता बर्दियाको तुलनामा बाँकेको चाहिँ मान खोलाको किनारामा के छ भने बायाँ किनारमा सबै ठाउँमा खेतीयोग्य जमिन बस्ती छ र त्यहाँ एकदम धेरै के त धेरै ठुलो मात्रामा चाहिँ हरेक वर्ष चाहिँ कटान गर्ने गरेको छ। हरेक वर्ष चाहिँ नि कति यो यही वर्ष कति घरहरू बगाएको छ होइन, हाम्रो कार्यालय घेराउ गर्न जनताहरू आएका छन् र पटक पटक चाहिँ के त कार्यालयमा चाहिँ जनताहरू आउने र चाहिँ समस्याहरू भन्ने, कार्यालयले चाहिँ त्यसको मुख दर्शक मात्रै बन्ने अवस्था भइराखेको छ। कार्यालयले गर्ने सक्ने अवस्था भइराखेको चाहिँ छैन। हामीलाई दुःख लाग्छ। त्यो बारेमा हामीले चाहिँ फोटोदेखि लिएर मन्त्रीहरूलाई, माननीयज्यूहरू सबैलाई भिजिट गराउने गरेका छौँ, मन्त्रालयमा जानकारी गराउने गरेका छौँ र त्योलाई चाहिँ अलि ठुलो बजेट विनियोजन गरेर बहुवर्षीय रूपमा चाहिँ त्यसलाई चाहिँ त्यो योजनालाई मानखोलालाई स्वीकृत गराएर अलि जनताको अलि धेरै समस्या समाधान हुने गरी त्यसलाई लैजाउँ भनेर हामीले चाहिँ विगत 2-3 वर्षदेखि नै लगातार चाहिँ त्यो गरिराखेको अवस्था छ। कार्यालयले त्योभन्दा पहिले पनि गरेको छ र गत आबमा पनि म पनि यहीँ हुँदाखेरि हामीले चाहिँ त्यो गरेका छौँ। गत आबमा पनि हामीले चाहिँ बहुवर्षीय स्वीकृतिको लागि मन्त्रालयमा पठाएका छौँ। मन्त्रालयमा बजेटको समस्या, त्यो समस्या अब होलान्, ती समस्याहरूको कारणले गर्दाखेरि त्यो स्वीकृत हुन सकेन। र यस आर्थिक वर्षमा पनि हामीले आर्थिक वर्षको सुरुमै साउनमै हामीले के त साउन भदौमै हामीले यो आर्थिक वर्षमा पनि त्यसलाई चाहिँ बहुवर्षीय योजनामा लैजानुपर्छ भनेर चाहिँ बहुवर्षीय योजनाको रूपमा लैजानुपर्छ भनेर हामीले यहाँबाट त्यसको लागि चाहिँ रिपोर्टहरू बनाएर मन्त्रालयमा पेश गरेको अवस्था थियो। र त्यस लगत्तै जेनजी आन्दोलन भयो। त्यसपछि गएर त्यो यसपालि पनि त्यो बहुवर्षीयमा स्वीकृत भइसकेको अवस्था छैन, हुन सकेन। त्यो दुःखको कुरा हो। र अर्को कुरा चाहिँ हामी अझै पनि के आशा गर्छौँ भने यसलाई बहुवर्षीय योजनामा लैजानको लागि हामी हर प्रयास गरिरहन्छौँ। मन्त्रालयले त्यसलाई साथ दियो र त्यो सम्भव भयो र बजेटले धान्न सक्यो भने त्यो बहुवर्षीय रूपमा लैजान आवश्यक, अत्यन्तै आवश्यक छ, त्यो हुनुपर्छ भन्ने कुरा नै छ। र यस वर्ष त्यहाँ मानखोलामा विनियोजन भएको थोरै पैसा रकम थियो, त्यो रकमबाट हामीले त्यसलाई विभिन्न ठाउँमा विनियोजन गरेर त्यसलाई कार्यान्वयनमा लिइरहेको अवस्था छ। त्यसले पनि परिणाम धेरै मात्रामा दिन सकेका छैन। जस्तो गत अब हामी जहाँ भिजिट गर्न जान्छौँ, जहाँ कटान भएको छ त्यो ठाउँमा चाहिँ फेरि यो आर्थिक वर्षमा हामी फेरि हेर्न जान्छौँ। हेर्न जाँदाखेरि त्यहाँको जनताले हामीलाई यो के हेर्न आएको यो हरेक वर्ष होइन, किन चाहिँ काम चाहिँ नहुने, हरेक वर्ष हेर्ने मात्रै, उहाँहरूको भनाइ पनि ठिक छ होइन। तर हामीलाई के त अप्ठ्यारो के भइरहेछ त, देखि देखि पनि समस्या, जायज समस्या हुँदा हुँदै पनि बजेटको कारणले गर्दा हामी साँघुरिनु परिरहेको छ र मूक दर्शक जस्तो बन्नु परिरहेको छ। त्यो दुःखद कुरा हो। यसलाई बहुवर्षीय रूपमा लिन पर्ने आवश्यक देखिन्छ। यति कुरा भने मानखोलाको सवालमा। र तटबन्धको कुरामा पनि अब हरेक वर्ष अलिक विनियोजन चाहिँ अलिक बढाइदिए अलिक धेरै धेरै राम्रो हुन्थ्यो। र सिँचाइको सवालमा पनि विभिन्न खालका पुराना योजनाहरू छन्, तिनीहरूलाई अलिक बजेट अलिक मर्मत पर्याप्त मात्रा बजेट हालिदिएर पुराना योजनाहरूलाई सुदृढीकरण र सबलीकरण गर्न पाए धेरै राम्रो हुन्थ्यो।
को योजना पनि केही रहेका छन् लालबहादुर सर?
मुख्य योजनाहरू हाम्रो सिँचाइका चाहिँ यो सिक्टा सिँचाइ आयोजना कमान एरिया बाहेकको चाहिँ हाम्रो जिल्लामा 17-18वटा सिँचाइका योजनाहरू छन्। ती पुराना नयाँ सबै गरेर छन्, कुनै नयाँ छन्, कुनै पुराना छन्, ती सबै गरेर 17-18वटा हाम्रो सिँचाइका योजनाहरू छन्। अब तिनै योजनाहरूलाई चाहिँ अब तिनवटा हामीले चाहिँ यो अहिले बहुवर्षीय योजनाको रूपमा निर्माण काम भइरहेछ तिनवटा योजनामा भने अरू सबै चाहिँ पुराना योजनाहरू छन्। तिनी योजनाहरूमा चाहिँ मर्मतको काम कतै विनियोजन बजेट विनियोजन छ भने कतै छैन। र बजेट विनियोजन भएकोमा थोर थोरै बजेट विनियोजन छ, थोर थोरै भएकोलाई हामीले कार्यान्वयनमा लिइरहेछौँ। कसैको ठेक्का आह्वान भएको छ, कसैको चाहिँ अब चाहिँ ठेक्का खोल्ने चरण नजिक आइसकेको छ, कसैको सम्झौता भइरहेको छ, यो चरणमा छ। र तटबन्धको सवाल पनि त्यस्तै सेम भइरहेछ विभिन्न सानातिना खोलाहरूमा।
भनेकै समयमा योजना सम्पन्न गर्नको लागि लालबहादुर सर अनुगमन नियमन आवश्यक छ होइन? यो लोबिट पनि तपाईँको घटाउनु पर्छ, यसलाई हटाउनु पर्छ जस्ता कुरा पनि आउँछन्, हजुरलाई थाहा छ। र निर्माण व्यवसायको लापरवाहीका कुराहरू होइन, अल्पत्र पार्ने योजनाहरू भनेकै समयमा सम्पन्न नगर्ने यो पनि रहेको छ। अब तपाईँ त सूचना अधिकारी हुनुहुन्छ, प्राविधिक हुनुहुन्छ, कसरी अगाडि बढ्दा राम्रो होला सर गुणस्तरीय कामका लागि?
एकदम यो एकदम चुनौतीको विषय चाहिँ छ, चुनौतीको विषय छ। हामीले कार्यालयले यति रकममा यो काम गर्न सक्छ भनेर चाहिँ इस्टिमेट गरेको जुन रकम छ, इस्टिमेट छ, त्यसलाई अब चाहिँ सरकारको नियमअनुसार नै हामीले के त ठेक्का आह्वान गर्दा अब लो बिड जो आउँछ उसैलाई प्रायोरिटी दिनुपर्ने, फाइनेन्सियल रूपमा दिनुपर्ने अवस्था छ, त्यो नियमका कुरा भए। र अब यहाँ एउटा चुनौतीको विषय के भइरहेछ भने ठेकदारहरू, निर्माण व्यवसायीहरू होडबाजीको रूपमा होइन नबुझेर यो कामलाई यसरी गर्न सक्छु, ठेक्का आह्वान भइसकेपछि त्यो ठाउँ कस्तो छ, साइट भिजिट गर्नुपर्ने, साइट भिजिट नगरिकनै त्यो नदेखिकनै कहाँको जुम्ला हुम्ला कहाँबाट कता कताबाट हाल्नुपर्ने हो, त्यो कुनै पनि बाँकेको त्यो कुन योजना कहाँ ठेक्का खोलिया छ, त्यो गर्नुपर्ने काम के छ, मैले त्यो काम गर्न सक्छु सक्दिनँ भन्ने कुरालाई एनालाइसिस नगरिकन, साइट भिजिट नगरिकनै ठेक्का हाल्ने होडबाजी छ। त्यो ठेक्का हाल्दाखेरि पनि त्यसको कुन आइटम, के आइटम हो, कस्तो आइटम हो, त्यसलाई कसरी काम गर्न सकिन्छ भन्ने कुरा विश्लेषण नगरिकन नबुझिकनै अन्धाधुन्दा चाहिने कुनै चाहिँ एउटा व्यक्तिलाई दिइदियो जिम्मेवारी, उनीहरूले हालिदिन्छ चलाइदिन्छ भन्ने जस्तो गरेर अनि के त एज अ होलमा धेरै बिलो जाने कम्पिटिसन जुन छ र धेरै बिलो पनि गइदिने र नबुझिकन गइदिने। र अनि त्यसपछि जब चाहिँ बिलो भइसक्यो ठेक्का त्यसलाई पर्ने भयो, ठेक्का त्यसको रूपमा सदर भइसकेपछि अब कार्यान्वयनको चरण जाने भयो। कार्यान्वयनको चरणमा काम गर्ने क्रममा अब के समस्या भइदिन्छ, साइडमा जानुहुन्छ ठेकदारहरू, जान्छन् बुझ्छन्, अनि के त त्यसपछि बल्ल ए यस्तो रहेछ भनेपछि उनीहरूले अन्दाज गरेको भन्दा कतै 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 योजनाहरू, सबै योजनाहरू त्यस्तो नहोलान्, तर त्यो कतै कतै त्यस्ता योजनाहरू भेटिन्छन् कि अब काम गर्न कठिन भइदिने, काम गर्न नसक्ने अवस्था हुने, त्यसलाई चाहिँ अब कसरी चाहिँ सम्पन्न गराउने, कार्यालयको प्रमुख दायित्व भनेको त त्यो योजनालाई जसरी पनि सम्पन्न गराउने हो भने कार्यालयलाई चाहिँ त्यो चाहिँ चुनौतीको रूपमा के भइदिन्छ त, त्यो योजनालाई कसरी सम्पन्न गराउने भन्ने चुनौतीको विषय भइदिन्छ लोबिटको कारणले गर्दा। त्यो हुने समस्या हो, लोबिट भइदिन्छ। लोबिट हुँदाखेरि अनि के त काम गर्दाखेरि साइडमा त्योभन्दा बढी चाहिँ के त अवस्था आइदिन्छ र त्योभन्दा बढी के त खर्च भइदिने अवस्था आइदिन सक्छ। यी यावत कुराहरू छन्।
कार्यान्वयनको चरणमा त्यो झमेला छ, त्यो चुनौती छ। र अर्को कुरा चाहिँ अब निर्माण व्यवसायीले समयमा जस्तो कुनै पनि काम गर्नलाई कति समय तोकिया छ त्यो कुरालाई पनि धेरै ध्यान दिनुहुन्न र कति काम गर्न मैले त्यो कुरा सक्छु सक्दिनँ त्यो समयमा काम गर्न भन्ने कुरो ध्यान दिनुहुन्न। र त्यसपछि जब ठेक्का सम्झौता भइसकेपछि पनि काम गर्नुपर्ने, निर्माणको कार्य सुरु गर्नुपर्ने कुराहरूलाई, यो टाइमको कुराहरूलाई व्यवस्थापन गर्नुहुन्न। अनि त्यो टाइमको व्यवस्थापन नगरिकन ठेक्का चाहिँ नै ठेक्काको म्याद सकिने अवस्थासम्म पनि उहाँहरूको त एकदम केयरलेस गरेर बस्नुहुन्छ र ठेक्काको म्याद सकिने अवस्थामा पनि प्रगति गर्नुहुन्न। प्रगति नगरेपछि अनि के गर्नुहुन्छ लास्टमा त त्यसको लागि चाहिँ के त म्याद थपको लागि यो होइन, म्याद थप गर्न मिल्ने नमिल्ने कुरा पनि बुझ्नुहुन्न, मिल्छ कि मिल्दैन। कुनै कुनै योजना हाम्रो धेरै जसो योजनाहरू के हुन्छन्, बहुवर्षीय योजना बाहेक अरू योजनाहरू सालबसाली योजना हुन्। सालबसाली योजनाको हकमा हामीले म्याद थप गर्न मिल्दैन, सकिँदैन, गर्न मिल्दैन भन्ने पहिले हामीले एग्रिमेन्टमा त्यो कुरा भन्ने उल्लेख गरेका हुन्छौँ। त्यो सालबसाली योजना हो, यो सालबसालीमै टुङ्ग्याउनुपर्छ भन्ने कुरा, त्यो कुरालाई पनि उनीहरू उहाँहरू चाहिँ नजरअन्दाज गरेर त्यसलाई चाहिँ नहेरिकन नबुझे जस्तो गरेर नटेरेर बस्नुहुन्छ र अन्तिममा आएर के त सम्झौता आर्थिक वर्ष सकिने बेलामा आएर काम गर्न सकिएन भन्ने खालको कुरा चाहिँ निवेदन दिनुहुन्छ कसैले कसैले अथवा त्यो अवस्था कामै नगरेर बस्नुहुन्छ र त्यसलाई अब फेरि के त अर्को आर्थिक वर्षमा कसरी त्यसलाई सम्पन्न गर्ने त भन्ने अर्को चुनौती भइदिन्छ। र यसरी योजनाहरूलाई क्रोनिक बनाउने काम पनि भइरहेको छ। म्याद थपको सवालमा चाहिँ समस्याहरू ल्याउने कुराहरू भइरहेछ। यी यावत कुराहरू छन्, समस्या यिनै हुन्। ठेक्का सम्पन्न गर्नलाई मुख्य समस्या भनेको ठेकेदारहरूले समयमा काम नगर्ने।
अनुगमन नियमन त तपाईँले राम्रोसँग अगाडि बढाउनु भएको छ।
एकदम हाम्रो कार्यालयको तर्फबाट जुन अनुगमन हुनुपर्थ्यो, नियमन हुनुपर्थ्यो, निरीक्षण हुनुपर्थ्यो, त्यो सबै कुरा चाहिँ हामीले भरपुर रूपमा हामीले सक्ने गर्नुपर्ने दायित्व हाम्रो तर्फबाट एकदम भइरहन्छ, गरिरहन्छौँ र गरिराखेका छौँ।
मागहरू पनि आउँछन् होला, कस्ता मागहरू आइरहेका छन् जिल्लावासीका? माग आएको खण्डमा कसरी सम्बोधन हुन्छन् ती मागहरू जनताका?
जनताको माग त मैले अगाडि नै भने, हाम्रो कार्यालय सिँचाइ र तटबन्धसँग दुईवटा काम गर्ने कार्यालय हो। कुनै कसैलाई चाहिँ सिँचाइको, कोही चाहिँ सिँचाइसँग सम्बन्धित उपभोक्ताहरू आउनुहुन्छ, कोही तटबन्धसँग सम्बन्धित उपभोक्ताहरू आउनुहुन्छ, कसलाई के समस्या परेको छ त्यो समस्याको आधारमा उहाँहरू आउनुहुन्छ। आएपछि हामीले त्यसलाई चाहिँ बुझाउँछौँ, अब भन्छौँ के समस्या छ त्यसको बारेमा, त्यो समस्या समाधानको लागि हामी लाग्छौँ। तर त्यही हो कुरा अन्ततगत हुने भनेकै कुरा के हो त बजेटसँग जोडिएर आउँछ। यो विकाससँग सम्बन्धित कार्यालय भयो, जुन कुरा पनि के त धेरै जसो कुराहरू सबै जोडिने भनेको अन्ततगत बजेटसँग जोडिने हो। र चाहिँ बजेट भएको ठाउँमा अलिअलि केही न केही चाहिँ अलिअलि उहाँहरूले भनेको कुरालाई अलिअलि कार्यान्वयन गर्न सकिन्छ, त्यसलाई अलिअलि सल्टाउन सकिन्छ भने बजेट नभएको ठाउँमा चाहिँ ल हजुर हामीले चाहिँ प्रयास गरिराखेका छौँ भन्ने अवस्था मात्रै छ, त्योभन्दा अरू छैन। हामीले प्रयास चाहिँ मन्त्रालयमा चाहिँ उहाँहरूले पठाएको मागलाई हामीले मन्त्रालय हरेक पटक हरेक आर्थिक वर्षमा हरेक समयमा मन्त्रालयमा उहाँहरूबाट आएको मागलाई हामीले फाइलिङ गर्दै त्यो बजेट मागको लागि मन्त्रालय पठाइरहन्छौँ। र अन्तिम अर्को आर्थिक वर्षलाई बजेट बन्ने समय आउँदा पनि हामीले त्यो फाइलिङ गरेर पठाउने गरेका छौँ। अब त्यो मन्त्रालयको चाहिँ पनि दायित्व होला, अप्ठ्यारो होला, समस्या होला, त्यो उहाँहरूबाट त्यताबाट चाहिँ यो बजेट विनियोजन भइराखेको अवस्था छैन पर्याप्त मात्रामा।
सर, उपभोक्ता समिति मार्फत केही काम हुन्छन् त?
उपभोक्ता समिति मार्फत चाहिँ काम हुन्छन् र भइराखेका पनि हो।
हजुर,
हाम्रो त उपभोक्तासँग सम्बन्धित एकदम कार्यालय हो, किनभने सिँचाइको काम पनि उपभोक्तासँगै जोडेर गर्नुपर्ने र तटबन्धको काम पनि उपभोक्तासँगै जोडेर गर्नुपर्ने काम हो।
तर धेरैको गर्न मिल्दैन होइन, धेरैको गर्नु पर्यो भनेपछि प्रतिस्पर्धा मार्फत गर्नु पर्यो।
र एकदम अहिलेको नियमअनुसार हो, एकदम हजुर भनेको कुरा सही हो। गत आबमा पनि हाम्रो लुम्बिनी प्रदेश सरकारले 5 लाखभन्दा माथिका होइन सबै योजनाहरूलाई सार्वजनिक प्रतिस्पर्धा गराएर मात्रै काम गर्नुपर्ने भनेर चाहिँ निर्णय गरेको हुँदा, त्यो खालको परिपत्र हामीलाई आएको हुँदा हामीले गत आबमा पनि हामीले गत 5 लाखभन्दा माथिका सबै योजनाहरूलाई हामीले ठेक्का आह्वान गरेर सार्वजनिक प्रतिस्पर्धा गराएर नै सबै योजनाहरू त्यसरी सम्पन्न गरेका हौँ। र अहिले पनि 10 लाखभन्दा माथिका सम्पूर्ण योजनाहरूलाई सार्वजनिक प्रतिस्पर्धा गराएर काम गर्नुपर्ने, निर्माण कार्य गर्नुपर्ने भनेर परिपत्र आएको छ र सो अनुसार नै काम अहिले भइराखेको छ। नत्र त्यो बाहेकको केसमा त्योभन्दा पहिलाका आर्थिक वर्ष यो त परिपत्र आएको अवस्था भयो, परिपत्र आएको अवस्था हुँदैन थियो भने त्यो हामीले के गर्थ्यौँ भने उपभोक्ता समिति मार्फत पनि काम गर्न सकिने अवस्था, 1 करोडभन्दा तलको बजेटलाई उपभोक्ता समिति मार्फत पनि काम गर्न सकिन्छ, कार्यालयले र उपभोक्ता समितिले गर्न सक्ने अवस्था भएमा गर्छ।
समन्वय सहकार्य गर्नुपर्छ सबै निकायसित, स्थानीय तहले पनि केही काम गर्छ तपाईँहरूको होइन, सङ्घ सरकारले पनि गरिरहेको अवस्था र भूमिगत जलस्रोत पनि रहेको छ सर। डुप्लिकेसन हुने सम्भावना हुँदैन होला पक्कै पनि होइन, त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ?
एकदम राम्रो क्वेसन। यो अहिलेको एकदम जेन्युन समस्या पनि हो। यो कुरालाई समन्वय नगरेकै कारणले यस्तो समस्याहरू आइराखेका पनि हुन सक्छन् अरू अरू ठाउँहरूमा, तर हाम्रो कार्यालयमा चाहिँ त्यस्तो समस्या आउने गरेका छैन। हामीले वार्षिक विनियोजनमा आएको बजेटलाई सुरुमै वार्षिक कार्यक्रमलाई हामीले टाँस गर्ने गरेका छौँ, वेबसाइटमा राख्ने गरेका छौँ। नम्बर 1 कुरा त्यो कुरा, एउटा कुरा त उहाँहरूले बजेट सुरुमै हेर्नुहुन्छ, अब रातो किताबमा सबैले हेर्न मिल्ने गरी आउँछ वार्षिक कार्यक्रम, त्यो त्यहाँ पनि हेरेर थाहा पाउनुहुन्छ र कहाँ बजेट परेको छ, के बजेट छ, कस्तो छ, त्यो पनि चाहिँ जनताहरूले चासो राख्ने मान्छेहरू थाहा पाउँछ।
र हामीले कार्यालयले पनि हाम्रो वार्षिक कार्यक्रम टाँस गर्ने गरेको छ, जानकारी गराउने गरेको छ सबैलाई। र त्यसपछि जब त्यसलाई कार्यान्वयनको चरणमा लैजाने अवस्था रहन्छ, त्यसपछि हामीले के त कुन ठाउँमा छ, कुन स्थानीय तहमा छ, कहाँ छ त्यो भने त्योसँग सम्बन्धित वडा स्थानीय तह सबभन्दा नजिकको चाहिँ स्थानीय के अरे सार्वजनिक त कार्यालय भने त वडा कार्यालय हो हैन, सरकारी कार्यालय वडा कार्यालय हो। हामी वडासँग समन्वय गर्छौँ, तपाईँको चाहिँ यो ठाउँमा चाहिँ यस्तो बजेट हाम्रो कार्यालयबाट कार्यान्वयन गर्नको लागि बजेट परेको छ है भनेर हामीले भन्छौँ। त्यसपछि हामी उहाँहरूसँगै टोलीलाई चाहिँ के त समन्वय गरेर त्यो स्थल निरीक्षण गर्न पनि उहाँहरूलाई पनि लिएर जान्छौँ, स्थल निरीक्षण त्यसरी गर्छौँ। अनि गरिसकेपछि त्यहाँबाट उहाँहरूले त्यो काम गर्नलाई चाहिँ उहाँहरूसँग समन्वय गरेपछि उहाँहरूले खालको कागजी रूपमा चाहिँ सिफारिस पनि दिनुहुन्छ। त्यसपछि गएर चाहिँ त्यो भएपछि उहाँहरूलाई थाहा भयो कि अब सिँचाइ कार्यालयमा यो बजेट आएको रहेछ, यो ठाउँमा यो काम हुनेवाला छ भन्ने कुरो थाहा पनि हुन्छ। र थाहा भइसकेपछि त्यो काम पछि हुन्छ। र अरू जस्तो अब कुनै शिक्षा सिँचाइ आयोजनाका कार्यालय आयोजनाको कमान एरियाभित्र पनि हाम्रो कहिलेकाहीँ बजेट पर्ने गरेका हुन्छ, वार्षिक कार्यक्रममा त्यो बजेट विनियोजन भइरहेको हुन्छ। त्यस्तो अवस्थामा पनि हामीले शिक्षा सिँचाइ आयोजनामा हाम्रो चाहिँ यसो यसो चाहिँ के त वडासँग पनि समन्वय गरिसकेपछि फेरि शिक्षा सिँचाइ आयोजनासँग पनि हामीले बजेट चाहिँ यसो यसो परेको छ तपाईँको कमान्ड एरियामा र भनेर हामीले जानकारी गराएर उहाँहरूसँग समन्वय गरेर अनि बल्ल के त त्यसलाई कार्यान्वयन लैजान्छौँ। त्यसो गरेपछि अब उहाँहरूलाई पनि थाहा भयो कि यहाँ बजेट परेको रहेछ त्यो कार्यालयको भन्ने कुरो थाहा भइसकेपछि अब हाम्रो कार्यालय गर्छ, त्यसो उहाँहरूको डुप्लिकेसन हुने चान्सै भएन। भनेपछि वडा कार्यालयबाट स्थानीय तह पनि हुने भएन, सङ्घबाट पनि हुने भएन, भने प्रदेश कार्यालय हामी आफै भइहाल्यौँ। त्यस कारणले गर्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तहले गर्ने तिनवटा तहले गर्नुपर्ने जुन काम छ त्यो कामबाट डुप्लिकेसन हुने चान्स जेरो भइहाल्छ। त्यसपछि गएर डुप्लिकेसन हुँदैन र भएको छैन। र अझै यो अहिले हामीले गरेको प्र्याक्टिसलाई पनि अझै के त त्योभन्दा बढी चाहिँ के त कसरी चाहिँ के त पारदर्शी समन्वय गरेर गर्न सकिने र डुप्लिकेसन नहोस् भनेर के गर्न सकिन्छ अझै त्यसलाई पनि हामीले के त सुधार्दै गइरहेछौँ। र अहिलेसम्म भइरहेको प्रक्रिया यो छ र यो एकदम डुप्लिकेसन भइरहेको छैन, हुने चान्स पनि छैन।
अन्तमा सर यो भनिदिनुहोस्, सुशासन कायमका लागि भएका प्रयासहरू यस निकायमा के हुन्? तपाईँ सूचना अधिकारी हुनुहुन्छ, सम्पूर्ण जिल्लावासी जनसमुदायलाई कस्तो अनुरोध र अपिल गर्न चाहनुहुन्छ?
एकदम अब हाम्रो कार्यालय त हुन त सुशासन त सरकारी कार्यालय होस् चाहे प्राइभेट कार्यालय होस्, सुशासनको लागि सबै तत्पर रहनुपर्छ, त्यो कुरा एकदम सही हो। हाम्रो जुन सार्वजनिक निकायले सुशासनलाई पहल गर्ने कुरा छँदैछ, गर्ने कुरा छँदैछ, तर के छ भने हाम्रो कार्यालय विकास कार्यालय हो, यसमा नितान्त धेरै पब्लिक फ्लो हुँदैन। नितान्त चाहिँ के त सिँचाइ र तटबन्ध सम्बन्धित उपभोक्ताहरू आउने हो, समस्या लिएर आउनुहुन्छ। उहाँहरू धेरै जसो उपभोक्ताहरू त हामीले चिनेकै हुनुहुन्छ, किनभने वर्षौँसम्म उहाँहरूसँग जोडिनुपर्छ, इतिहास छ उहाँको चाहिँ सिँचाइको चाहिँ योजनाहरूको त इतिहास छ यहाँ त त्यस्तो पुरानो पुरानो योजनाहरू हुन्छ, उहाँहरूसँग चिनजान पनि हुन्छ, थाहा पनि हुन्छ। र केही समस्याहरू धेरै जसो समस्याहरू त उहाँहरूले फोनबाट पनि भनिहाल्नुहुन्छ र कतिपय समस्याहरू यहीँ लिएर पनि आउनुहुन्छ। र आयो भने पनि उहाँहरूको चाहिँ समस्या के छ, त्यो समस्याको आधारमा हामीले उहाँहरूको काम चाहिँ तत्काल गर्ने गरेका छ, उहाँहरूलाई सजिलो छिटो छरितो काम गर्ने गरेका छ। सुशासनको हिसाबले कार्यालयमा एकदम काम चुस्त दुरुस्त पारदर्शी रूपमै भइराखेको छ, कुनै अप्ठ्यारो र उहाँहरूलाई चाहिँ असजिलो हुने गरी अथवा चाहिँ त्यो सुशासनभन्दा बाहिर गएर गरिएको जस्तो छैन। कार्यालयमा चाहिँ बकाइदा के गर्नुपर्ने छ, कसो गर्नुपर्ने छ, नागरिक बडापत्र बाहिर पनि छ। यहाँ सामान्य कुराहरू त ती कुराहरू त्यहाँ उल्लेख भएको कुराहरू त्योभन्दा बढी हामीले पहिले पनि व्याख्या गरेर भनिसकेका हुन्छौँ। उहाँहरूलाई सहज तरिकाले हामीले सेवा दिने काम गरिराखेका छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, डिभिजनको बारेमा। धन्यवाद सर।
हस्, धन्यवाद। तपाईँले पनि हाम्रो कार्यालयको बारेमा, कार्यालयले के गरिरहेको छ, गत आबमा के प्रगति गर्यो र यो आर्थिक वर्षमा के प्रगति गर्दैछ, के भइरहेछ भन्ने बारेमा चाहिँ छोटो मिठो चाहिँ जानकारी दिने अवसर प्रदान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।